धन्यवाद। अहिले चाहिँ हामी नेपालमा लकडाउन भनेको बन्दमा बसेका छौँ भनौँ न, घरैमा चाहिँ बन्द भएर बसेका छौँ। अब अहिलेको शब्दमा लकडाउन भन्छन् सबैजना मान्छेको। भारतमा पनि त्यस्तै छ, नेपालमा पनि त्यस्तै भयो। कोरोना रोग मान्छेबाट मान्छे सर्ने, अघि त हामीले सुनेका भोगेका थियौँ पशु पक्षीबाट रोग सर्ने, त्यस्तो सुनेका थियौँ। अहिले त मान्छे मान्छेबाट सर्ने भनेपछि त मान्छे त संसारमा व्याप्त छ, एउटा मान्छेबाट सर्छ अर्को मान्छेलाई सर्ने यस्तो किसिमको चाहिँ रोग भएको हुनाले यो अहिले विश्वका सम्पूर्ण जस्तै राष्ट्रहरूमा अहिले कोरोना फैलियो। तर अघि पनि यस्ता रोग त व्याप्त भयङ्कर फैलिन्थे, तर ती चाहिँ एकदेशीय एक गाउँका एउटा देश एक ठाउँकामा हुन्थे। त्यसरी चाहिँ एकदम देशव्यापी पनि हुँदैन थियो, संसारव्यापी पनि हुँदैन थियो। र कुनै कुनै बेलामा प्लेग भन्ने चाहिँ ठुलो, त्यो अस्ति पनि मैले त्यो कुरा उकाएको थिएँ, प्लेग चाहिँ बङ्गालमा चाहिँ त्यो प्लेग आयो भनेर त्यहाँ धेरै मान्छे मरेको हामीले खबर सुनेका थियौँ केटाकेटीमा। अब त्यसपछि म अहिले चाहिँ आफै आफ्नो चाहिँ अलिकति अनुभव व्यक्तिगत मैले चाहिँ अहिले मलाई नि लागेको त्यो शीतला माई खटिराको कुरा त मैले गरेँ। अब अलिकति चाहिँ यो यहाँ देशको चाहिँ काठमाडौँको अलिकति अनुभव चाहिँ म आज तपाईँ पाठकलाई सुनाउँछु। मैले घरमा मध्यमासम्मका ग्रन्थ पढेर, मध्यमा भनेको त्यस बेला चाहिँ म्याट्रिक भन्थे अङ्ग्रेजीमा, अनि त्यसलाई एसएलसी पनि भन्थे, हाम्रो संस्कृतमा चाहिँ मध्यमा भन्थे। मध्यमासम्मका ग्रन्थ मैले आफ्नै गाउँमा के अर्को गाउँमा हाम्रो एउटा विद्येश्वर संस्कृत पाठशाला थियो, त्यस पाठशालामा मेरो आफ्नै मामाबाट जयदेवबाट मैले ती ग्रन्थ पढेर कण्ठ पारेर अब पढ्न जान चाहिँ मैले कि क्यासी जानु पर्यो कि त काठमाडौँ जानु पर्यो। अब मलाई पढ्नका लागि चाहिँ एकचोटि म बाको उपचार गर्नका लागि, औषधि गर्नका लागि म केटाकेटी थिएँ, सानै थिएँ। त्यहाँबाट सानै भन्नाले पनि त्यो 10-12 वर्षको हुँदो बासँग चाहिँ लहरे सरायो दरभङ्गा उपचारका लागि, त्यो बाको उपचारका लागि हामी गएका थियौँ। अरू पनि थिए, एउटा इष्टमित्र पनि थिए। अनि त्यहाँ चाहिँ एकजना चाहिँ हाम्रा गाउँका मान्छे, यो चाहिँ त्यो अस्पतालको भान्साको रेखदेख गर्ने रहेछन्, त्यहाँ जाहिर भएर बसेका। उनीले गाउँबाट किन निस्केर हिँडे, त्यहाँबाट गएर ती उसमा नि दरभङ्गामा नै एउटी महिलासँग बिहा पनि गरिरहेको छन्, तिनका सन्तान रहेनछन्। अनि बासँग हामी त्यहाँ जाँदा हुँदैमा अनि बाको त त्यो घुँडो दुख्ने व्यथा थियो, त्यो त के निको हुन्थ्यो, त्यो त घुँडो दुख्ने व्यथा त एउटा अलिकति अलिकति पाएको भएपछि 50 वर्ष 60 वर्ष भएपछि त्यो लाग्ने दुख्ने, अनि त्यसको चाहिँ केही प्रभाव त्यहाँ औषधि उपचारले भएन, अलिअलि भयो त्यत्तिकै। अनि त्यहाँ एकजना साथी हाम्रा सासूसँग गएका थिए, बाबासँग गएका थिए, उनका छोरालाई चाहिँ पेट यस्तो दुख्दो थियो, त्यहाँदेखि चाहिँ सधैँभरि ऐया ऐया गरेर दिनभरि पनि ऐया ऐया गर्थे, राति पनि ऐया ऐया गर्थे, पटुका टन्न बाँध्थे। त्यस्ता मान्छे थिए, ती पनि गएका थिए। ती त अचम्म त्यसमा मलाई के लागेको थियो भने एउटा औषधि डाक्टरले दिँदा हुँदैमा एकपल्ट खाँदै बेलामा तिनका पेटमा त उल्टो मुन्टो भएका जुका रहेछ। उँभो मुन्टो भएको जुका चाहिँ त्यो साधारण औषधिले जाँदो रहेछ, त्यो उँधो मुन्टो भएको औषधिले चाहिँ यति सामान्य औषधिले छुँदो रहेनछ। अनि त्यो डाक्टरले त्यो पत्ता लगायो, पत्ता लगाएर गएर त्यहाँबाट त्यसलाई एक दुई मात्रा औषधि दिएपछि त्यो जुकाका उँधो मुन्टो लगाएका जुका बिटाका बिटा गए।
त्यो चाहिँ एकदम सार सौदा निका भए तिनलाई त काँडो दिएको जस्तो भयो। अनि त्यो एउटा त्यहाँ अनि हामी त्यहाँ हिँड्ने बेलामा त्यहाँका ती नेउपाने थरवाका मान्छे थिए, उनले के भने भनेदेखि बुवालाई, लु हजुर यो नानीलाई यहाँ छोडिदिनुहोस्, म चाहिँ यो नानीलाई पढाएर म के अरे एमएसम्म गराउँछु, अब डिग्री पास गराउनेसम्म म पढाउँछु उनलाई भनेर उनले बाले पनि ती उनको बालाई ती श्रीमतीले पनि त्यो ती सज्जनले पनि एकदम सितैले अनुरोध गरे। अनि त्यहाँबाट चाहिँ ज्यादै नै ढिपी गरे मलाई। अनि त मैले पहिलोपल्ट चाहिँ त्यहाँ त्यही दरभङ्गामा यो जुलुस देखेको पनि पहिलोपल्ट हो। त्यहाँ चाहिँ राता घोडा भएका, घोडा चढेका राता चाहिँ ऊ टोप लगाएका ती पुलिसहरू चाहिँ त्यो उसका सँगसँगै हिँड्ने, अनि उनीहरूले त्यो जुलुस हुन चाहिँ दिने, त्यो उनीहरूले केही गरे भने चाहिँ ठोक्ने पिट्ने यसो यसो गर्छन् भन्थे। त्यो जुलुस त्यहाँ मैले देखेको पहिलोपल्ट। त्यसको भारतको चाहिँ विरुद्ध, अङ्ग्रेजको विरुद्धमा भारतीय काङ्ग्रेसले उठाएको जुलुस त्यहाँ मैले देखेको। अनि त्यहाँ चाहिँ बाले त्यहाँ बस्नु अब आफ्नै खर्चले म आफै पढाउँछु भन्नुभयो। अनि त्यहाँबाट चाहिँ त्यहाँ बस्न दिनु भएन, फर्केर आयौँ। अर्का चाहिँ एकजना काशी बस्ने मान्छे थिए, मान्छे रहेछन्। मैले त पछि मात्रै देखेँ तिनलाई काशी जाँदा। ती बुढा मान्छे रहेछन्, ती बुढा मान्छेले चाहिँ ती जोगी भएर बसेका छन् एउटा अखडामा। अनि बास जाँदा हुँदीमा नानीलाई मलाई यहाँ पठाइदिनु, म महामहोपाध्यायसम्म पढाएर पठाइदिन्छु भन्ने। मैले महामहोपाध्याय भनेको सबभन्दा ठुलो हुँदो रहेछ भन्ने कुरा त्यहीँबाट जानेको। अनि त्यहाँबाट बाले चाहिँ अब यो जोगीको अखाडामा किन पठाउनु भनेर चाहिँ त्यहाँ पनि पठाउनु भएन। पठाउनु त्यति हाम्रा चाहिँ गाउँतिरका मान्छे गया प्राय काशी तीर्थ गर्न वर्षेनी जान्थे, कोही न कोही गइरहन्थे। उनलाई त्यो बुढालाई भेट्ने बित्तिकै उनले त्यो बुढालाई त्यो खबर पठाउँथे, त्यो खबर त्यहाँ ल्याउँथे। बाले त्यसलाई चाहिँ सुनेको नसुनेको गर्नुभयो, त्यो भन्नु भएन। अनि तर जब म चाहिँ मैले 3 सालमा त्यो मध्यभाग ग्रन्थ पढिसकेँ। पढिसकेपछि अनि अब चाहिँ काशी जाने कि काठमाडौँ जाने पढ्न भन्ने कुरा उठे। उठ्दा उठीमा त्यहाँ भान्दाजी थिए, अनि नयाँ दाजु भन्ने थिए अर्को पल्ला बडाबाका छोरा। उनी चाहिँ भन्थे काशी पठाउनुपर्छ र महामहोपाध्याय बनाउनुपर्छ नानीलाई भनेर भन्थे। अनि ऊ चाहिँ ती भाइन्दा चाहिँ के भन्थे भने काशी होइन काठमाडौँ पठाउनुपर्छ भनेर। अघि हाम्रो जीवाले पनि काशीमै पढेको हुनाले काशीमा पढेको चाहिँ ठुलो विद्वान हुन्छ भन्ने एक थरी थिए भए। एक थरी चाहिँ काठमाडौँमा पठाउनुपर्छ, काठमाडौँमा पढेका मान्छे चलाक हुन्छन् भनेर चाहिँ भन्थे। अनि त्यसमा चाहिँ लु काठमाडौँमै जाने भन्ने त्यहाँ चाहिँ सङ्गत पनि त्यस्तै भयो। एकजना त्यो म पाठशालामा चाहिँ एकजना पण्डित आउँथे कहिलेकाहीँ, त्यो स्थापना गर्न पनि उनको ठुलो योगदान थियो। अनि उनको छोरो चाहिँ काठमाडौँ पठाएको थियो अघिल्लो सालमा, त्यसै सँगै पठाउने भनेर कुरा थियो। तर त्यस बेला मेरो हजुरआमा खस्नुभयो। हजुरआमा खसेपछि बाले भन्नुभयो, अब मैले बर्खान्त बारेको छु नानी, त यसरी नजा, आगोमा पठाउँछु तँलाई भनेर। अनि त्यहाँबाट त्यो हजुरआमाको बर्खान्त हुन्जेलसम्म म चाहिँ बस्नु पऱ्यो। बर्खान्त नहुँदै हिँडेँ भन्नु त म बर्खान्त फागुनमा हुन्थ्यो, म माघमै अब जाने साँझो मिलो त्यहाँ। कसरी भने त्यो लक्ष्मीप्रसाद पण्डित भन्ने थिए उता 3 नम्बरका, उनको छोरो चाहिँ काठमाडौँमा पठाएको, उनको जग्गा छ राजविराजमा, हाम्रो जग्गा लाहानमा। अनि हामी लाहानमा गयौँ। लाहानमा गएर बसेका बेलामा उनी खबर त्यहाँ गऱ्यौँ, यतैबाट यता नानीलाई यतै पठाइदिनु, म यतैबाट लिएर जान्छु भनेर उनले खबर गरे। अनि मलाई चाहिँ त्यहाँ भान्जाजीसँग बाले पठाइदिनु भयो र म राजविराजमा गएँ उनको खेतीमा। अनि उनीसँग त्यहीँ कुनौलीमा रेल चढेर अनि र म आएपछि त्यो रेलबाट चाहिँ दरभङ्गा हुँदै यहाँ वीरगञ्ज रक्सोल निक्लिने, रक्सोल निक्ल्यो। रक्सोलबाट चाहिँ टमटममा वीरगञ्ज, वीरगञ्जमा चाहिँ त्यो राजधानी लिनु पर्थ्यो। जाँदा पनि यहाँ माथि यहाँबाट राजधानी लिएर जानुपर्ने, उताबाट आउँदा पनि वीरगञ्जमै राजधानी लिएर आउनुपर्ने, त्यस्तो नियम थियो त्यस बेला। अनि त्यहाँ बेलुका बस्यौँ। अनि भोलिपल्ट त्यहाँ राजधानी बनाएर अनि त्यहाँ टुकटुके सानो रेल थियो अम्लेगञ्जसम्म, त्यो रेलमा चढ्यौँ। रेलमा चढेर निएर त्यहाँबाट अम्लेगञ्ज उत्र्यौँ। अम्लेगञ्जबाट चाहिँ त्यहाँबाट फेरि त्यो लहरी एउटा लहरी सानो ट्रक जस्तो मान्छे बस्ने, त्यो लहरीमा चढेर हामी भीमफेदी आयौँ। भीमफेदीबाट त हिँडेर जानुपर्ने, त्यहाँ चाहिँ भरिया चाहिँ पाइँदो रहेछ, बाँकी चाहिँ त्यहाँ चाहिँ भरिया नाइके बसी आउँदो रहेछ। अनि त्यो चाहिँ नम्बर, त्यो भरियाको नम्बर दिएको हुँदो रहेछ भरियालाई, उसको ठहर ठेगाना सबै नाउँ गाउँ सबै लेखेर अनि त्यसलाई चाहिँ नम्बर दिएको हुन्छ। त्यो नम्बर त्यहाँ राखे उसकोसँग हुँदो रहेछ। अनि त्यो नम्बर दिएर अनि एउटा चिरकटो दिँदो रहेछ हामीलाई। त्यो अब हामी सँगै आए पनि सँगै उसलाई छोडिदिए पनि त्यसले भनेका ठाउँमा पुर्याइदिने। अनि त्यसो भरि भरि बोकाएर हामी हिँड्यौँ। त्यहाँ आएर मार्खोमा बास बस्यौँ। बास बसेर भोलिपल्ट त्यहाँबाट हिँडेरै आएर काठमाडौँ आइपुग्यो। आइपुग्दा एउटा कविराजको ठुलो घर रहेछ। ती कविराजको र ओखलढुङ्गाका 3 नम्बरका कविराजको चाहिँ सँगै सहपाठी रहेछन्, तिनीहरू सँगै पढेका रहेछन्। उनी यहाँ त्यहाँबाट ऊ चाहिँ आफ्नै घर गएर उनी कविराजी खोलेर बसेका, अस्पताल के अरे वैद्यखाना खोलेर बसेको ऊ चाहिँ। अनि उनको छोरो त्यहाँ रहेछन्, त्यही साथीको छोरालाई भनेर त्यहीँ दिएको रहेछ। अनि त्यही घरमा आइपुग्यौँ राति। अब घर चाहिँ ठुलो घर रहेछ, उतापट्टि 12 रोपनीमा छ भन्थे त्यो घर, एकदम ठुलो घर। त्यो चाहिँ उपचार गरेर जुद्ध शमशेरको श्रीमतीलाई रानीलाई निको पारेको हुनाले उनले त्यो घर बनाइदिएको भन्थे। अहिले त्यो घर अहिले पनि छ, अहिले पनि भन्नाले केही वर्ष थियो, अब अहिले त त्यति मैले हेरेको छुइनँ। त्यो घर चाहिँ त्यसको घरको यतापट्टि चाहिँ एउटा मतान जस्तो, लामो मतान जस्तो रहेछ, त्यो 3 तलाको रहेछ। त्यसमा चाहिँ तल फेदमा घोडा गाई पाल्ने ठाउँ तल भुइँ तलामा, बिचको तलामा यी विद्यार्थीहरू, ती सिपाहीहरू, कोही डेरामा बस्ने मान्छेहरू बसेका। त्यहाँदेखि माथि बैकलमा चाहिँ भात पकाएर खाने ठाउँ त्यस्तो रहेछ। त्यस्तै थियो काठमाडौँमा सब अन्त पनि बैकलमै भात पकाएर खान्थे। अनि त्यहाँबाट भाँडा माझ्ने ठाउँ त्यो छतमा यसो भाँडा माझ्ने ठाउँ बनाएको हुन्थ्यो। अनि त्यहीँ बेलुका बसियो। अनि त्यहाँबाट त्यहाँ चाहिँ पेसल लक्ष्मीप्रसादको छोरा जो लिएर उनले पहिले नै अगाडि सालै पठाएका, अनि कविराजका छोरा त्यहाँ त्यो दुईजना त्यहाँ बसेर छन्। म तिनजना हो यो बस्यो। बेलुका त उनीहरूले भात पकायो अरे खायो सुतियो। भोलिपल्ट बिहान अरू त चाँडै उठेर दिसापिसाब गरेर आएर टानटुन बसिसकेछन्। अब म त घाम झुल्केपछि बिउजेँ, गलेर अब मार्कोदेखि हिँडेर काठमाडौँ त्यही घरसम्म नै हिँडेर आइयो। यहाँ त्यो मोटरसोटर चल्ने थिएन। थानकोटबाट एकपल्ट मोटर चल्दो रहेछ, त्यो भेटियो भने भेटियो, भेटिएन भने हिँडेर आउनुपर्ने। अनि एउटा चल्दो रहेछ। अन्त पनि अब त्यो भक्तपुरमा एउटा चल्दो रहेछ बिहान र बेलुका, त्यो यो मोटर चल्ने थिएन। अनि मोटर चढ्ने त राणाजीहरू कार चढेर हिँड्थे, राणाजीहरू अर्को जनता चाहिँ त्यही त्यस्तै लहरीमा एक दुईवटा ठाउँमा जाने। अनि बिहान उठेर ए पेसल अब पाइखाना कता छ यहाँ भनेर सोधेँ। होइन जानुहोस् न बाहिरतिर भनेर भने। अब बाहिरतिर जानु भनेर त कतै होला दिशा गर्ने ठाउँ भनेर चाहिँ म लोटामा पानी लिएर हिँडेँ। बाहिर त त्यहाँबाट त घरबाट निक्लिन्छु त त्यो सडकमा त दिशै दिशा, हेर्नुहोस् फोहोर। नेपालको चित्र मैले त्यहाँ गर्नका लागि यो भूमिका बाँधेको। त्यो फोहोर एकदम दिशा गरेको केटाकेटी चाहिँ नि फेरि दिउँसो चाहिँ त्यो पेटीमा बसेर केटाकेटी गरिराख्या। राति नै पुरुषले र महिलाले राति नै दिशा गरेर बाटोभरि दिशा गरिराख्या सडकमा, गल्ली त्यो गल्ली। अनि ए बाबा यी दिशा गरेर त यहीँ गर्दो रहेछन्, कतै होला त अलिक कसै मान्छे नभएको ठाउँ भनेर म हिँडेँ। अलि पर पुगेर अनि त्यहाँबाट एउटा साहुले ढिक उघार्दो रहेछ, त्यसमा ढिक लाउँथ्यो नि दोकानमा, त्यो ढिक उघार्दो रहेछ। अनि त्यो साहुलाई मैले यहाँ चाहिँ शौचालय कहाँ छ भनेर सोधेँ, त्यसले बुझेन। अब मस्यु भने, त्यो मस्यु मैले पनि बुझिनँ त्यस बेला, त्यो थाहा छैन भने जस्तो उसले भन्यो। अनि मैले पाइखाना भने, पाइखाना भनेपछि यसो देखायो, यतापट्टि जाऊ भनेर। अनि त्यहाँबाट यतापट्टि जान्छु त पाइखाना त कस्तो रहेछ भन्नु होला भने त्यो मैले पछि देखेँ त्यो इन्डियामा त्यो कारखाना कुनै उद्योगमा ती कुल्लीहरूलाई दिशा गर्ने ठाउँ चाहिँ यस्तो पर्खाल आयो, पर्खालमा ठाउँ ठाउँमा ढोका हुँदो रहेछ। अनि वरिपरि पर्खाल छ अग्लो, अनि माथि माथि ऊ पनि छैन, तल पनि छैन, तल पनि छैन, तल के अरे छानो छैन। अनि त्यो पर्खाल मात्रै छ, एकले बसेको अर्को देख्दैन। अनि त्यस्तो रहेछ। अनि यसो ढोका उघार्छु त त्यहाँ त भैँसीको आहाल जस्तो नि त्यसै दिशाको चाहिँ ए यत्रो चाहिँ पोखरी रहेछ। गनाएर चाहिँ त्यहाँ चाहिँ त्यो त दिशा गर्नु त के त्यहाँ हेर्न पनि नसकिने। अनि फुत्त म त्यहाँलाई फेरि हिँडेँ, लोटामा पानी लिएर घुमेँ घुमेँ, काहीँ पनि अब सबै मान्छे उठिसकेका छन्, झ्याल छ माथि हेर्छु ढोका खुलिसकेका छन्, ढेक उघारिसकेका छन्। अनि अब दिशा गर्ने ठाउँ त कहीँ छैन। अनि यतापट्टि त नयाँ सडक भइहाल्यो। अनि यसो विचार गरेँ, यहाँ त दिशा गर्ने ठाउँ पाइएन, यस्तो ठाउँमा के बस्नु, एकदम फोहोर रहेछ भनेर मैले के विचार गर्दै गएँ भने फर्केर गएँ, लोटामा पानी लिएरै गएँ फर्केर। अनि अलि कतै छ भनेर खोज्दै पनि गएँ। निकै बेर अब एक घन्टा जति घुमेपछि फेरि डेरा जान्छु, अब बागमती जान्छु। बागमतीमा त कतै ठाउँ होला, यसो जङ्गल सङ्गल पनि होला। अनि त्यसबाट चाहिँ आज चाहिँ अब यहाँ भात खान्छु, केटाहरूले पकाएर हाल्छन्, अनि हिँड्छु फर्कन्छु र काशी जान्छु। अब त्यस बेला बाले मलाई खर्च 200 रुपियाँ दिएको थियो। अब त्यहाँ कति लाग्छ भनेर उनी पण्डितलाई सोद्धा 8-10 रुपियाँ लाग्छ भन्नुभएको थियो। 10 रुपियाँको हिसाबले 2 महिनादेखि त घरै आउने, बिदामा त आइहाल्छस्, मधेसमा त हाम्रो घर थियो नि त, 2 महिनामा मधेसमा आइहाल्छस्, 10 महिनाका लागि चाहिँ 200 रुपियाँ पुग्छ लैजा भनेर दिनुभएको थियो। त्यस बेलामा हाम्रो त्यतातिर भारू चल्थ्यो, फेरि भारू नै दिएको थियो। भारू यहाँ सार्ता हुँदैमा 100 रुपियाँ भारू दियो भने 98 रुपियाँ नेपाली दिन्थ्यो। उल्टो अहिले अब 60 रुपियाँ पुगिसक्यो भारू, हाम्रो चाहिँ 100 रुपियाँको, ए उसको 100 रुपियाँको। अनि त्यहाँबाट अनि त्यो पैसा चाहिन्छ, अब भारू चाहिन्छ, काशी जान्छु अब भनेर मनमा गुन्दै गुन्दै आएँ। आइसकेपछि त्यो त्यहाँ धन्दा गर्ने चाहिँ त्यही घर कविराज बाकै घरकै मान्छेले ती हाम्रो ती केटाहरूलाई पनि को भान्साको पनि पानी ल्याइदिने र त्यहाँ चाहिँ धन्दा गरिदिने गर्दै रहेछ। अनि धन्दा सन्दा गरेर पानी लिएर आएर ऊ आउँदै रहेछ। अनि त्यहाँबाट चाहिँ पानी बिसाएर, ए मेरो त अब तलब बढ्यो भने क्या, 1 रुपियाँ एकजनाको 1 रुपियाँ लिँदो रहेछ, दुईजनाको हुँदैछ 2 रुपियाँ लिएको। अब म थपिँदा आउँदैमा त 3 रुपियाँ भयो नि त। अन्त मेरो तलब बढो भनेर भनी त्यसले, होइन दिदी तिम्रो तलब बढ्दैन, म यहाँ बस्दिनँ, किन बाबु हिजै आउनु भएको, आज जान्छु भन्नुहुन्छ। होइन के गर्नु, खाएर मात्रै भएन, दिशा गर्ने ठाउँ छैन यहाँ, अब के यस्तो ठाउँमा के बस्नु भनेर चाहिँ मैले भने। अब उहाँ त पहाडमा त अब के अरे जङ्गलमा कहाँ गयो, एउटा ढुङ्गामा दिशा गर्ने गर्थ्यो, त्यहाँ चाहिँ काग कुकुर मुसा सुँगुर हिउँदोमा त सुँगुरै छोडेका हुन्थे, सब त्यहाँ दिशा हुँदैन थियो। मधेसमा पनि मैदान भन्थे, मैदानमा कहाँ कहाँ गएर दिशा गर्थे। अनि अब यहाँ त अब त्यस्तो म त यहाँ त कसो कसो मेरो त्यहाँ मनले चाहिँ के भने दरभङ्गामा जस्तै त्यो हात धुने त्यो बेसिन, ती पेनहरू टोइलेटमा धाराहरू काठमाडौँ सहरमा त्यस्तै हुन्छ होला भन्ने कल्पना थियो नि मलाई, त्यस्तै होला भनेर कल्पना थियो त, त्यो त होइन रहेछ। अनि त्यहाँबाट चाहिँ त मैले अनि त्यसमा चाहिँ म चाहिँ अब यहाँबाट फर्कन्छु, आजै फर्कन्छु भनेर भने। भनेपछि चाहिँ होइन बाबु नानी आज नफर्कनुहोस्, म तपाईँलाई दिशा गर्ने ठाउँ देखाइदिन्छु, यहाँ ठुलो घरमा दिशा गर्ने ठाउँ छ, बाजे चाँडै उठ्नुहुन्छ, 4 बजेर बागमती नुहाउनु जाइहाल्नुहुन्छ। बागमती त्यस बेला नुहाउने सब मान्छे धर्मात्मा मान्छेको नुहाउने ठाउँ थियो नि त, मजासितले गएर त्यहाँ नुहाउँथे, कोही अलिक घाम लागेपछि नुहाउँथे, कोही राति नै नुहाउँथे। अनि त्यहाँबाट चाहिँ बाजे त उहीँ जाने जाने उहीँ गर्ने, अनिखेर त्यहाँबाट सन्ध्या गरेर आउने, अनि त्यहाँबाट चाहिँ पूजा गर्थे बिहानभरि। अनि त्यो देखाइदियो नि त भनेर गएको त त्यो घरको चाहिँ यसो उताबाट घुमेर गर्दा त्यो टोइलेट चाहिँ यस्तो छत निकालेको, छतको तल चाहिँ त्यो टोइलेट रहेछ। टोइलेट चाहिँ कस्तो त्यो पेन, त्यो सेतो पेन राखेको चाहिँ होइन, सिमेन्टिकै टोइलेट रहेछ, तर सफा, पानीको धारो पनि अर्को नुहाउने ठाउँ, त्यहाँ पनि धारो, नुहाउने ठाउँमा पनि धारो रहेछ। ए यति भए त भइगयो नि भनेर अनिखेर अनि त्यहाँ चाहिँ दिशा गर्ने ठाउँ त भयो। अब नुहाउनु चाहिँ धारामा नुहाउनु पऱ्यो, नुहाएको त माघको दिन थियो, चिसो भएर चाहिँ खपिसक्नै भएन। अनि त्यहाँ चाहिँ नुहाएर आएर बसेँ। अनि दिउँसो त्यहाँ बाहिर निक्लिँदा हुँदैमा त ठ्याक्कै त्यो गल्लीबाट निक्लिने बित्तिकै सुनधारा, त्यो धरहराको फेदमा यतापट्टि थियो हामी, सुनधारामा चाहिँ गललल्ल पानी आउँदो रहेछ। अनि त्यहाँबाट चाहिँ ए नुहाउनु त यहाँ पो रहेछ त भनेर चाहिँ भोलिपल्ट गएर चाहिँ नुहाउँछु त तातो पानी आउँदो रहेछ क्या। अनि चाहिँ ए अब चाहिँ काठमाडौँ बसाइ भयो भनेर बसेँ। अब त्यो फोहोर देख्दा हुँदैमा चाहिँ अब त्यो घाम लाएपछि त्यो त्यहाँ चाहिँ सफा गर्ने त्यो उनीहरू नि, त्यो च्यामे खलक भन्थे, तिनीहरू आएर त्यसलाई सफा गरेर खर्पनमा बोकेर अनि लगेर चाहिँ उसमा खेतबारीमा हाल्ने क्या। अनि त्यसो गर्दा बागमतीमा त त्यो फोहोर आउँदैन थियो, बागमती सफा सुग्घर थियो, सङ्लो पानी। त अब त्यो पूजा गर्ने पानी त्यहीँबाट लान्थे मान्छेहरू। अनि त्यहाँबाट त्यस्तो सब बागमती सफा सहर चाहिँ त्यस्तो। त्यही नयाँ सडक चाहिँ त्यति चाहिँ त्यो नयाँ सडक गेटदेखि इन्द्रचोकसम्म चाहिँ त्यो राम्रो बाटो। अनि सिंहदरबारदेखि नारायणहिटी हुँदै महाराजगञ्जसम्म चाहिँ सफा पिच बाटो, त्यति हो पिच बाटो चाहिँ। अरू भित्र गल्ली चाहिँ जम्मै त्यो उसको इँटाको गल्ली थिए। अनि त्यो सबै सहरका मान्छेहरू चाहिँ दिशा गरे चोकमा फालिदिए, कोठामा दिशा गरेर चोकमा फाल्दा रहेछन् अलिक त्यो ठुला ठुला चाहिँ। अरू केटाकेटी त अरू सानो सामानमा चाहिँ राति त सडकमै दिशा गर्ने। त्यो फोहोरको चाहिँ मैले यो कथा किन ल्याएको भने त्यो फोहोरबाट बर्खा ऋतुमा चाहिँ मान्छेलाई हैजा लाग्ने, यहाँ सहरमा हैजा फैलिन्थ्यो। अब हैजा फैलेपछि सहरमा चाहिँ त्यहाँ चाहिँ के वृद्धि गर्थे भनेदेखि अब काँक्रा खानु हुँदैन, फर्सी खानु हुँदैन, साग खानु हुँदैन, अब रोग लाग्छ, हैजा लाग्छ भनेर हामीहरू चाहिँ त्राइमा हुन्थ्यौँ क्या। त्यस बेला बर्खा लागेपछि चाहिँ त्राइमा हुने।
अनि त्यो बर्खामा चाहिँ कति मान्छे मर्ने भनेदेखि काठमाडौँमा 400-500 मरे भन्थे, कहिले कहिले भक्तपुरमा, पाटनमा, यसरी चाहिँ त्यो सहरमा हैजा लागेर मान्छे मर्ने। हामीलाई चाहिँ बडो त्राही हुने क्या, त्यो हैजा लाग्छ भनेर। अनि खानालाई चाहिँ एकदम बार्नुपर्ने, त्राही डर चाहिँ एकदम भइरहने हैजा लाग्छ भनेर। अनि त्यहाँबाट चाहिँ त्यो फेरि म यहाँ चाहिँ काठमाडौँमा चाहिँ आएको, अब घरमा को जस्तो खानकी त यहाँ मिलेन मलाई, त्यो पेटको खराब भएको त्यसै बेलादेखि। पानी पनि त चिसो पानी खाने, त्यो उसको पानी खान आउँथ्यो त्यो धारा, हाम्रो खान धारामा चाहिँ उहाँ सुन्दरी जलको, अब त्यो पहाडको पानी त्यो त्यहाँ मिसिएको हुन्थ्यो भन्थे। यो त्यो सेतो सेतो हुन्छ नि त्यो अभ्रक, त्यो अभ्रक हुन्छ। त्यसले गर्दा पानी चाहिँ ले चाहिँ यहाँ चाहिँ रोग लाग्छ, पेट खराब हुन्छ भन्थे। मेरो पेट खराब भएको त्यस बेला पनि खराब भएको भए भयो सधैँभरि। अनि त्यो चाहिँ हैजाको चाहिँ यस्तो प्रकोप हुन्थ्यो। गाउँमा चाहिँ त्यस्तो हैजा त होइन, त्यो सहर बजारमा चाहिँ हैजा चाहिँ हुने, बिफर चाहिँ गाउँमा हुने। त्यो बिफर चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ सरुवा हुँदो रहेछ। त्यो बिफर चाहिँ, त्यो बिफरका व्यथा यस्ता हुन्थे। त्यो बिफर चाहिँ 7-4 वर्षमा खोलिहाल्थे। खोली भनेको एउटा कटेरो बनाएर पर बारीमा गाउँभरिका बेग्ला बेग्लै बेग्ला बेग्लै बेग्लै कटेरो बनाउने। कस्तो भने तलतिर सेउलाले बार्ने, माथिपट्टि चित्राले छाउने, पानी सानी परो बने। अनि त्यहाँबाट चाहिँ ती चाहिँ बस्ने। त्यो खोली लागेका बेलामा चिल्लो चापुलो पनि खानु हुँदैन, झैँ गरेको पनि त्यो गर्नु हुँदैन भन्थे। अनि त्यो त्यहीँ लगेर गर्थे। त्यो सर्छ, गाउँमा सर्छ भनेर त्यो डाँडामा पाखामा लगेर अनि बारीमा, अलिक पर बारीहरूमा लगेर त्यो खोलीमा बस्थे। त्यसको चाहिँ डर एकदम त्राइमाम हुन्थ्यो। त्यो मैले पनि बेहोरेँ आफूले पनि, त्यो त मैले पहिले पनि भनिसकेँ। अनि यो यस्तो व्यथा चाहिँ के अरे यो हैजा चाहिँ काठमाडौँमा हुन्थ्यो। त्यो त 1-2 महिना हुन्थ्यो बर्खा मासमा। त्यो फोहोरले भएको त्यहाँ चाहिँ, यहाँ चाहिँ फोहोरै फोहोरले। अब त्यो जम्मै त त्यो के अरे एकजना मेरा साथी थिए यहाँ काठमाडौँमा आएका, त्यो तरकारीमा चाहिँ त्यो सागबारीमा, कोपीबारीमा, अब त्यो तरकारीमा जम्मै त्यो फोहोर दिशा हालेको देखेर उनी यहाँको तरकारी खाँदैन थिए क्या, खाँदैन थिए। अब त्यही सुक्खा मुखा खाने, भात पकाएर खानु पऱ्यो भने भात मात्रै खाने, दाल मात्रै खाने, अनि सिउरामा खाएर बस्दा बस्दा थिए। पछि उनी यहाँ नबस्न नसकेर काशी गएर बसे ऊ चाहिँ। अनि म चाहिँ अब त्यति भएपछि यहीँ बसेँ। बसेपछि पछि चाहिँ अब 2 वर्ष त्यहाँ बसेपछि त मैले त अनि त्यहाँ उहाँ मृगस्थलीमा एउटा पाठशाला थियो, त्यहाँ ब्रह्मचर्य आश्रम भन्ने, त्यहाँ पढाउन थालेँ। अनि यसरी चाहिँ काठमाडौँमा बसायो। अब यस्तो रोग चाहिँ अब फोहोरबाट भएको भन्ने थाहा हुन्थ्यो र त्यस बेलामा त्यो त्यसबाट फोहोरबाट हुन्थ्यो। अनि खानामा चाहिँ जोगिएर खानुपर्ने, जथाभावी खानु नहुने, त्यस्तो चाहिँ गरिन्थ्यो। अब यस्तो चाहिँ यो बिफर र चाहिँ यो हैजा चाहिँ अब हामीले बेहोर्दै आएकै कुरा हुन्। अब यो चाहिँ रोगका कुरा। अब दैवी प्रकोप चाहिँ अब भैँचालाको कुरा हुन्थ्यो। अब भैँचालो गएको बेलामा चाहिँ अब म त पहिलो भैँचालो त म थाहा पाउँदिनँ, अरूले भनेको कुरा मात्रै हो। म 1 वर्षको पनि पुगेको थिइनँ त्यस पहिलो भैँचालामा। अब दोस्रो भैँचाला र तेस्रो भैँचालो चाहिँ आफूले बेहोरियो। अब यो पनि एक किसिमले ज्यानमारै हो।
पहिलो भने कति सालको?
90 साल, 1990, 1890मा पनि गएको अर्थ ठुलो भैँचालो, 1990मा पनि गएको, र अहिले चाहिँ यो 72मै गयो। यो एउटा अर्को चाहिँ 2045 सालमा गयो। अब 45 सालको चाहिँ उता एक देशीय भयो, उता धरानतिर, उता पूर्वतिरको खण्डमा गयो। अब भैँचा यो 90 सालको चाहिँ, गत 90 सालको चाहिँ पनि पूर्वतिरको हो। त्यसले यहाँ कहाँसम्म चाहिँ त्यसले त्यो घरभात खायो, मान्छे पनि मार्यो। अब यसपालिको त हामीले बिहोरिहाल्यौँ अहिले। त्यसमा त दुई ठाउँमा गयो, पूर्वमा 1 नम्बरमा, पश्चिममा 2 नम्बर गोर्खामा। अब यी चाहिँ दैवी विपत्ति बेहोरेका। अब यस्तो रोगका व्यथा चाहिँ सुनिएका चाहिँ प्लेगका कथा सुनिए, बेहोरेका चाहिँ हैजा र विफर हुन्। अब अहिले त्यसपछि स्वाइन फ्लू कुखुराबाट फैलिने अर्थात् चराबाट फैलिने, अनि स्वाइन फ्लू सुँगुरबाट, यी चाहिँ अब यो पनि फोहोरबाटै हो कि अब केबाट हो, त्यसले चाहिँ अब बाहुनीहरूले चाहिँ खानु, बाहुन छेत्रीले खाँदैन थियो पनि, खानु हुँदैन भनिन्थ्यो। अनि निषेध गरेको पनि यही रोग ब्याध सर्छ भनेर निषेध गरिएको रहेछ। किनभने खालि खसी बोका मात्रै खाने, त्यसबाट चाहिँ रोग नलाग्ने। अब भनौँ न खसी बोकामा चाहिँ रोग लागेको भनेको सुनेको छैन, गाईमा पनि लागेको भन्ने सुनियो। अब त्यो कुखुराबाट पनि लागेको भन्ने बर्ड फ्लू सुनियो, सुनिएकै भोगियो पनि। अर्को चाहिँ स्वाइन फ्लू पनि भोगियो। अब त्यसले गर्दा हुँदैमा अहिले चाहिँ यो चाहिँ एक देशीय पनि भएन, एक गाउँको पनि भएन, यो त विश्वव्यापी भयो। यो चाहिँ पहिले कतै भएको थियो भने थाहा छैन, तर यो अहिले चाहिँ यो के अरे हाम्रो 2076सम्म, 76 छ अहिले त, 76मा यस्तो यो रोग आयो। यो अब हाम्रोमा त बरु यहाँ उत्पत्ति त भएको होइन, चाइनाबाट उत्पत्ति भएको, एक युरोपमा पुग्यो, युरोपबाट भारत पनि आयो, भारत हुँदै अब युरोप हुँदै त्यहाँका मान्छेबाट यहाँ मान्छेमा सर्यो। र यहाँ चाहिँ अहिले चाहिँ अब 5-6 जना चाहिँ थिए भन्दै थिए, अब अहिले फेरि 4वटा देखिएर 9वटा पुग्यो भन्छन्। अब यो कति सर्ने हो, अब यसको औषधि पनि छैन, कसैको अनुभव पनि छैन यसमा
यतै हेरेर बोल्नु, हेरेरै।
है। अनि त्यसले गर्दा हुँदैमा यो अप्ठ्यारो चाहिँ आपत चाहिँ के भयो भनेदेखि उपचार भएको भएदेखि त उपचार गरौँ भनेर भन्नुहुन्थ्यो, उपचारै छैन। त्यसमा यसको उपचार चाहिँ मान्छेलाई मान्छेले नछुने। अब यस्तो अचम्मको भएपछि त बाहिर हिँड्ने नहिँड्ने, बन्दाबन्दी गर्ने यही मात्रै उपाय छ भन्छन्, र चाहिँ सफा गर्ने, हात धुने। त्यो अब नेपालमा चाहिँ कम भएको पनि त्यो अलिकति हामीहरू त अब हात धुने कुरा त हामीलाई सिकाउनै पर्दैन, किनभने बिहान उठेदेखि उठ्दा उठ्दैमा पनि पहिले हात धोएरै कुल्ला गर्छौँ, त्यसपछि नुहाउँदा धुवाउँदा मुखै धुँदा पनि हात धोएरै गर्छौँ, त्यहाँबाट भात खाँदा पनि पहिले हात खुट्टा धोएर भात खान्छौँ। अब त्यहाँ अब अहिले त त्यति घर आयो, पहिले त अब सेतो धोती फेरेर भात खाइन्थ्यो, अब अहिले चाहिँ सेतै लुगा लाउँछन्। अझै असल अस्पतालमा हेर्नुहोस् न, त्यो सेता लुगा लाउँदा भनेपछि त्यो रोगले त्यसले आक्रमण गर्दैन भनेर लगाएका पनि होलान्। अब खाँदा पनि चौकामा गोबरले लिपे ठाउँमा गोबरले लिपेको चाहिँ अब त्यहाँ किरामिरा के नआउन् भनेर लिपेको, अब त्यस्तो थियो चलन। तैपनि अब हाम्रो चाहिँ हात धुने ओर्ने, सफा गर्ने, दिशा धुने यो हाम्रोमा त चलन छ। अब दिशा नधुने पनि छन् मान्छेहरू, अब हाम्रोमा पनि छन् कतिजना, अब अरू देशमा पनि छन्, पुछेर हिँड्ने पनि छन्। अब कसरी यो रोग निक्लियो, यसको उत्पत्ति कसरी भयो, यसको चाहिँ फैलावट कसरी भयो, अब यसको निवारण कसरी हुन्छ, अहिलेसम्म त्यसको औषधि उपाय पत्ता लागेको छैन। एउटा पत्ता लागेको चाहिँ मान्छेले मान्छेलाई सर्ने भएको हुनाले यो मान्छेले मान्छेसँग सङ्गत नगर्नु भन्ने यति चाहिँ पत्ता लागेको छ। त्यो अहिले हामी भोगिरहेका छौँ। अब यसको औषधि उपचार त एक दिन त निक्लेन। अब डाक्टरहरूको भनाइअनुसार त 6 महिना लाग्छ भन्छन्। अब कति लाग्छ के लाग्छ, 6 महिनासम्म कति मान्छे मर्ने हुन्। अहिले अब 60 पुग्न लागिसके संसारमा, 60,000 मान्छेको चाहिँ मरिसके अहिले। अब रोग लाग्ने त कति हो कति हो। त्यसै कारण ठुल्ठुला विकसित राष्ट्रहरूमा पनि यसले आक्रमण गरिरहेको छ।
र यो चाहिँ अहिले चाहिँ नौलो भएको छ र यसलाई चाहिँ हामीले सावधानपूर्वक सफा सुग्घर भएर भेराइचोमा नगएर बस्नुपर्ने रहेछ। भेराइचो गरौँ कि त यो रोग सरो। त्यस कारणले अब यसमा चाहिँ आफूले आफैलाई जोगाउनु पर्ने रहेछ।